साथी केटी साथी हो?
केटी साथी।
चोकतिर गएर यसो चिया खान्छु, अनि त्यसपछि ट्रिप गर्ने हो नि त। रुकुमैकोटा रुकुमैकोटा।
हो त्यही।
मेरो चाहिँ आजको फर्स्ट ट्रिप लागिसकेको छ। अब आमा इन्टरकास्ट हो र?
होइन।
ए अनि कसरी यस्तो भयो?
खै त अब।
त्यो त आमालाई नै सोध्नु पर्ला है।
त्यो त अब मम्मीलाई सोधेछ मात्रै।
बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न।
मान्छेले बनाएको कास्ट मात्रै त हो नि, धर्महरू भइगयो।
अन्त
अब कसैले के धर्म मान्छ, कसैले के, अब सबै एउटै हुन्छ, भगवान् त एउटै हो त।
आँखा नि राम्रै हो, मन पर्यो नि औँठा।
अब साथी भने चाहिँ नामको मात्रै नभएर पनि अब परे बेला साथ दिनु पनि त हुन्छ नि त।
त्यो पनि हो त, नत्र कतिपय त त्यो
अब उसले अब मलाई आऊ यहाँ भनिसकेपछि अब उसलाई के काम पनि छ होला, के थाहा लागेन होला, त्यही भएर बोलाएर हो कि।
कतिपय त नामको मात्रै साथी हुन्छ नि फेरि।
रुम रेन्टमा दिँदाखेरि पनि कास्ट सोध्ने, रेकर्ड गरेर राख्यो, अब उनीहरूलाई केस ठोकिदियो फेरि।
हो। हेलो नमस्ते एन्ड गुड मर्निङ, अनि स्वागत छ यहाँ सम्पूर्णलाई मेरो न्यू डे अनि न्यू भिडियोमा। र आज पनि म अरू दिन जस्तै इनड्राइभको लागि निस्किसकेको छु र अरू बेला जस्तै दिनभर म कहाँ कहाँ जान्छु र के के गर्छु सबै कुरा यहाँलाई देखाउने नै छु। र अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र लाइक सेयर गरेर अझ धेरैसम्म पुर्याइदिनु होला। यतिखेर चाहिँ म ठ्याक्क चोकतिर जाँदैछु क्या। अब चोकतिर गएर यसो चिया खान्छु, अनि त्यसपछि ट्रिप गर्ने हो नि त। अहिले चाहिँ भनेको बिहानको 6:30 भइसकेको रहेछ। त्यही नै हो गाइस। अनि मेरो भिडियोहरू कस्तो लाग्दैछ कृपया भनिदिनु होला। आजको भिडियो चाहिँ हामी फर्स्ट राइडबाटै सुरु गरौँ है त। फर्स्ट राइडपछि भेटौँ है त गाइस। सो गाइस मेरो चाहिँ आजको फर्स्ट ट्रिप लागिसकेको छ र यतिखेर चाहिँ म फर्स्ट ट्रिपलाई पिकअप गर्नको लागि लोकेसनमा जाँदैछु पेसेन्जरको। सो उहाँलाई चाहिँ अलिक ढिलो भइरहेको अरे, त्यही भएर अलिक छिटो आउनु न भन्दै हुनुहुन्थ्यो। बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भन्छ नि त। 1-2 मिनट ढिलो भएर के हुने हो र, हामी सुरक्षित भएर जानुपर्छ नि त। सो त्यही भएर चाहिँ म यतिखेर पेसेन्जरको पिकअप लोकेसनमा जाँदैछु।
मलाई थाहा छ कुन ठाउँ हो।
शिवचोक हो,
अँ, हाँडीगाउँ हुँदै जाऊँ ल, छिटो हुन्छ है। आछु, यताबाट जाऊँ न, सानो भयो भने त्यही जानु मिल्छ कि।
हाँडीगाउँ हुने।
हाँडीगाउँ हुँदै जानुपर्छ कि, लाजिमपाट हुँदै हाँडीगाउँ हुँदै निस्किने।
त्यो त मलाई थाहा छ नि बहिनी,
ए, म भनिहाल्छु नि दाइ तपाईँलाई,
म सधैँ हिँडिरहेको मान्छेलाई थाहा हुँदैन मलाई।
थाहा छ होइन भनिदिएको मैले। म जसलाई नि भन्छु कि तपाईँ माइन्ड नगर्नु न मेरो कुरा, मैले अफेन्ड भएर भनेको होइन त। छिट्टो पुऱ्याइदिन्छु ल।
छिटोको चक्करमा फेरि त्यस्तो हतार छ र तपाईँलाई?
हतार त अलि हतारै हो।
किन हो त्यस्तो हतार?
ऊ त त्यो साथी कतिजनालाई पो भेट्ने सोचेको,
ए साथी, केटा साथी केटी साथी हो?
केटी साथी,
ए
केटा साथी त किन भेट्नु होइन,
केटा साथी बनाउनु भएको छैन हो?
1-2 वर्षदेखि भेट्न भएको केटी साथी, बेस्ट फ्रेन्ड।
होइन, त्यो त बुझेँ कि होइन, केटा साथी चाहिँ नबनाउने भनेको, केटा साथी चाहिँ नबनाउने भने।
हजुर, केटा साथी त होइन, केटी नै हो।
ए अहिलेसम्म बनाउनु भएको छैन?
नै नै छन् त, धेरै छन्, भए पनि अब उनीहरू यहाँ आइहाल्थे त, केटा भए त अब केटी भए त अलिक गाह्रो हुन्छ नि त।
ए
अब भेट्ने फेरि मैले अब टाढादेखि आएको
एक्ज्याक्टली हो त। कहाँबाट?
रुकुम, साथी चाहिँ रुकुमदेखि आएको,
ए
त्यही भएर उसलाई थाहा छैन नि त। अहिले फेरि टाढा।
रुकुमैकोटा हो, रुकुमैकोटा रुकुमैकोटा।
हजुर, हो त्यही भएर उसलाई बिचरा के थाहा छैन। अब यतादेखि दूर गएपछि ठिकै हुन्छ।
तपाईँ चाहिँ यतै बस्नुहुन्छ?
हजुर, म यतै हो,
तपाईँ चाहिँ यतै बस्नुहुन्छ? तपाईँको नि घर रुकुमै हो?
मेरो नि उतै हो।
त्यही भएर हल्का टोन आइरहेको छ कि रुकुमतिरको।
फरक भइहाल्छ। के भइरहेछ यता?
त्यही त नि। हजुर
यता के भइरहेछ?
के भएर
यता के भइरहेछ?
होला नि त केही न केही।
तपाईँ यतै नजिक यतै बस्नुहुन्छ कि?
म स्वयम्भू।
ए
आज तपाईँ साथीमै बस्नुहुन्छ होला नि?
अँ, त्यहीँ बस्छु होला।
अनि त्यहीँ
अब उसले एक्कासी कल गरेँ नि, म आएछु भन्ने कुरा भयो अनि
बस्ने मान्छेले के को हतार हो, बिस्तारै जाँदा नि पुगिहालिन्छ नि।
त्यस्तो हतार त नि, त्यही पनि भेट्ने।
आँखा नि राम्रै हो, मन पर्यो नि औँठा।
अँ, म आइरहेको छु है।
काठमाडौँ भनेको काठमाडौँ भइहाल्यो नि, यहाँ भनेको देशको सबै ठाउँको मान्छे बस्ने ठाउँ हो नि त।
त्यही त। तपाईँको घर कता नि?
मेरो घर यतै हो, धादिङतिर।
कता?
धादिङ धादिङ।
ए
तपाईँ के थरी हो र?
हजुर,
के थरी हो र तपाईँ?
मेरो के जस्तो लाग्छु?
अँ के थर हो भने के? खै अब त्यतातिर त मगरहरू बढी हुन्छ अरे भन्थ्यो।
होइन, बिश्वकर्मा हो।
ए बिश्वकर्मा, बिश्वकर्मा रे?
हजुर।
अनि राम्रै छौ त, राम्रै छौ त फेरि।
हजुर।
होइन मलाई त त्यस्तो देखिँदैन कि।
अब बिश्वकर्मा पनि धेरै राम्रो राम्रो छ नि त, सबै एउटै हुन्छ भन्ने कुरा।
ओ my God,
तपाईँको के हो नि?
म तामाङ हो म त।
प्रायः त सबैले मलाई मगर नै भन्छ।
त्यस्तै त्यस्तै लागेर सोधेको, अन्यथा नलिनु होला। गलत सोचेर त मैले सोधेको होइन।
केही हुन्छ, आजकल त सबैले सोधिहाल्छ नि त।
त्यही त नि।
अब आफ्नो आफ्नो त्यो त भयो, त्यो सोध्दैमा नराम्रो हुन्छ भन्ने नि हुँदैन नि त।
होइन कति होइन त्यो नराम्रो मान्छ नि त कोहीले त, किन सोधे होला जस्तो लाग्छ नि त मान्छेलाई।
अँ नै नै, त्यस्तो के अब अलि बोल्नै पर्छ के हो।
अनि बोलचाल भएपछि त होइन
अब मान्छे भइसकेपछि चुपको बस्नु भएन।
भएन।
अब यत्रो लामो सफर बोल्नै पर्यो होइन?
बाबुआमा इन्टरकास्ट हो र? ए अनि कसरी यस्तो भयो?
खै त अब।
त्यो त आमालाई नै सोध्नु पर्ला है।
अँ, त्यो त अब मम्मीलाई सोधेछु मात्रै।
मम्मी हामी यस्तो कसरी भयो भनेर सोध्नु एकचोटि, के भन्दो रहेछ।
नेपाल कामी भयो नि त, एउटा क्रिकेटर हो, अब उसलाई जसले पनि आफ्नो छोरी दिने कुरा भयो नि त।
अन्त ओ my God,
जस्तो उसले नि ठुलो कास्टसँग बिहे गरेको छ नि त सोमपालले।
अनि उसलाई कसैले हेर्न सक्छ? हेर्नु त
त्यही त, मान्छे लेभल हेर्दो रहेछ कि,
हो त, त्यो जात भन्दा नि लेबल हेर्छ नि त मान्छेले।
लेभल हेर्छ। अनि धेरै जसोले आजभोलि जस विश्वकर्माहरूले राम्रो प्रगति गरिरहेछन्।
अँ गर्नु नै पर्छ नि त, भइसकेर बस्ने के,
त्यही भएर उतातिर हाम्रोतिर पनि त्यस्तो धेरै छैन, गाउँ भएर पनि जस अब त्यस्तो धेरै छैन कास्टको।
त्यस्तो गर्न पनि हुँदैन। मलाई चाहिँ त्यो वाहियात बेकार लाग्छ कि एउटा मान्छेले अर्को मान्छेलाई त्यसरी भेदभाव गर्नु भनेको त्यो एकदम ठुलो पाप हो कि, अपराध हो त्यो त।
त्यही त नि, अब मान्छे सबै एउटै हो त, मान्छेले बनाएको कास्ट मात्रै त हो नि, धर्महरू भइगयो।
अन्त
अब कसैले के धर्म मान्छ, कसैले के, अब सबै एउटै हुन्छ, भगवान् त एउटै हो त। अब मान्ने पो सबैले मनदेखि सबैले ऊ मान्छन्।
एउटै हो, मान्छे पनि त एउटै हो नि, काटी सबैको रगत आउने हो। अब कोही गोरो होला, कोही अब काले होला होइन।
त्यही त, खाने पनि सबैले खाना एउटै जस्तै हो।
अन्त
अब आइटम पो फरक बनाउँछन्, त्यो अलग कुरो भइगयो।
पार्लर रहेछ र पो राम्ररी देख्नु भएको रहेछ तपाईँ। यताबाट पो जाउँ होला हौ। पार्लरमा राम्रो कमाइ हुन्छ अरे नि त है।
अँ, कमाइ त राम्रै छ, दुःख धेरै छ। अब दुःख त जेमा पनि भइहाल्छ,
दुःख भन्ने कुरा यस्तो के,
तर यो के अलिकति जस अब ब्याक पेनहरू यताउता अलिक बढी हुन्छ क्या
मान्छेले दुःख भयो भन्छ, म चाहिँ त्यस्तो सोच्दिनँ क्या। हामी जन्मेकै दुःख गर्नको लागि हो नि त।
दुःख। अब साथी भने चाहिँ नामको मात्रै नभएर पनि अब पऱ्यो बेला साथ दिनु पनि त हुन्छ नि त।
त्यो पनि हो त, नत्र कतिपय
अब उसले अब मलाई आऊ यहाँ भनिसकेपछि अब उसलाई के काम पनि छ होला, के थाहा लागेन होला, त्यही भएर बोलाएर हो कि।
त नामको मात्रै साथी हुन्छ नि फेरि।
हाम्रो त 6-7 वर्ष भइगयो नि फ्रेन्डसिप।
सकुन्जेल लुट्ने, उसँग नभएपछि वास्ता नगरिदिने, त्यस्तो खालको हुन्छ क्या त्यो।
अब यहीँ नजिकै छु, अब उसलाई नि पऱ्यो बेला त मैले साथ नदिए चाहिँ के को साथी, नामको मात्रै भएर होइन।
अन्त
तपाईँको फ्यामिली सबै यतै बस्नुहुन्छ कि?
मेरो त यहीँ नै हो। मान्छेहरू के आजकलको यो जमानामा पनि त्यो आफ्नो जात भन्नलाई कस्तो डराउँछ कि है, लुकाउँछ नि त कति मान्छेले।
अँ, मलाई फेरि त्यो कति पटक्कै मन पर्दैन के, म त यही भन्छु, जे छ खुलेर भन, जे होला पर जो जो जस्तो स्थिति आएर देखिरहला तर भन्ने हो।
त्यो चाहिँ राम्रो होइन। त्यही त नि, किन त्यही त खुलेर भन्नुपर्छ त। त्यो झन् मान्छेले हेप्छ नि त त्यसरी त।
मलाई त अझ नि कस्तो प्राउड फिल हुन्छ, जो मेरो कास्ट म त्यो मतलब भन्छु खुलेर।
एकदम त्यो त प्राउड गर्नु परेको नि।
अब धेरै मान्छेले भन्न त्यही भन्नु नि तपाईँले भन्न डराउँछन्।
अँ त्यो त्यस्तो धेरै देखिन्छु कि मैले।
हो, तिनी मान्छेको भिडमा म आफ्नो कास्ट एकदम राम्रो प्राउडली भन्छु, मलाई चाहिँ आफ्नो मतलब आफैलाई प्राउड फिल हुन्छ।
ओ
रुम रेन्टमा दिँदाखेरि पनि कास्ट सोध्ने
त्यो चलन थियो नि त पहिला यहाँ।
हुन्छ नि त। त्यही भएर म त जहाँ बस्ने जे गरे पनि म स्टार्टिङमा भनिदिइहाल्छु यस्तो यस्तो कास्ट हो भनेर।
मान्छेले मान्छेलाई
अब उनीहरूले के भनेपछि अब रेकर्ड गरेर राख्यो, अब उनीहरूलाई केस ठोकिदियो, किनकि आज रेकर्ड छ, आजभोलि त्यसैको जमाना हो।
हो, एकदम सही। अहिले त लाग्छ त फेरि,
जो अगाडि देख्यो, जो बोल्यो त्यो अगाडि गयो, सक्सेस भयो, जो दबेर बस्यो त्यो जमाना छैन।
त्यो झन् दबिन्छ त्यो।
त्यो दबेर बस्ने राम्रो ठिक पनि लाग्दैन मलाई।
हो, सही कुरा भन्नुभयो तपाईँले। लड्ने हो नि त आफ्नो हक हितको लागि त। राम्रोसँग घुम्नु होला। तपाईँसँग बोलेर खुसी लाग्यो। एकचोटि क्यामेरामा हेरेर हाई गरिदिनु न,
देखेर तिमीलाई हेरेर।
रेकर्ड भइरहेछ है। युट्युबमा हाल्दा त्यस्तो प्रब्लम त हुँदैन नि? ल है त, हस्, ल ल।
ल हुन्छ, मलाई खुसी लाग्यो।